हेमन्त सेडाईजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
गाउँ पुगेर आउनु भएन?
गाउँमा गएर सोह्र श्राद्ध भन्ने चलन छ नि, होइन? सोह्र श्राद्धमा चाहिँ पहिला पितृहरूलाई खुवाएर मात्रै अनि दसैँ मान्ने भन्ने चलन रहेछ क्या, पुरानो चलन।
हजुर।
संस्कार संस्कृतिलाई चाहिँ पालना गरेर बुवाको श्राद्ध गरेर।
अब जेनजी आन्दोलन पछाडि बालुवाटारबाटै भागेर हैन शिवपुरी स्थित सेनाको ब्यारेकमा सुरक्षा घेरामा रहँदै आउनुभएका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिजो गुन्डुमा चाहिँ नयाँ घर भाडामा लिएर डेरामा बस्न थाल्नुभयो अरे होइन। आज संविधान दिवसको उपलक्ष्यमा उहाँले एउटा सन्देश जारी गर्नुभयो, जेनजीहरूलाई पनि उहाँले सम्बोधन गर्नुभएको छ। तर भदौ 23 गतेको आन्दोलनमा जुन गोलीहरू चले त्यो सन्दर्भमा मैले तपाईँसँग पनि केही डिबेट गरेको थिएँ होइन, अरूहरूसँग पनि यो प्रश्न सोधेको थिएँ। पूर्व प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले फेरि दोहोऱ्याएर स्वचालित हतियारबाट ती गोलीहरू चलेका छन्, नेपाल प्रहरीले चलाएको गोली होइन भन्नुभएको छ होइन। के हो सर, यो त बडो रहस्यमय हुँदै गयो त भने हामीलाई त अर्को दरबार हत्याकाण्ड घट्या हो कि जस्तो पो फिल हुन थाल्यो।
अब यो पहिला आफ्नो थैली बाँधेर राख्नु होइन, अनि बल्ल चाहिँ अरूलाई चोर दोष लाउनु क्या। हामीले आफ्नो थैली बाँध्न राख्न सकेनौँ। हेर्नुहोस्, आफ्नो थैली बाँधेर राख्न नसक्नुको आफ्नो अयोग्यता अरूलाई दोष लाएर हुन्छ र? त्यस कारणले गर्दाखेरि हो, करिब 1.5 हप्ताको वनवास पछाडि अहिले पूर्व प्रधानमन्त्री गुन्डुमा घरवासमा हुनुहुन्छ। मैले सुनेअनुसार अब उहाँ चाहिँ भाडाको घरमा चाहिँ बस्नु भएको छ अरे। सानो एउटा क्लिप पनि आएको छ होइन, घर प्रवेश गर्दै गरेको, गृह प्रवेश, अब त्यहाँ कार्यकर्तासँग, नेता कार्यकर्ताहरूसँग चाहिँ छलफल गरेको जस्तो भलाकुसारी जस्तो देखिएको पनि छ होइन।
गृह प्रवेशको
एउटा अब यो सबै कसको कारणले भयो क्या, त्यहाँबाट सुरु गरौँ न हामीले। र उहाँहरूले किन यसरी चाहिँ अन्डर एस्टिमेट गर्नुभयो जेनजी पुस्तालाई, र किन यो भयो?
होइन, कसको कारण
एउटा दोस्रो कुरा म घटनामा आउँछु, म घटनामा पनि किन आउँछु भन्दा घटनामा आउनै पर्छ
नै त्यो सब सुन्नु, त्यो सबै सन्दर्भमा म केपी ओलीको विपक्षमा छु। जसरी सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गर्नुभयो, जसरी भ्रष्टाचारका फाइलहरू ढाकछोप गर्नुभयो, जसरी उहाँले अहङ्कारी दम्भ होइन घमण्डीपना देखाउनु भयो, त्यो सबै कुरामा म केपी ओलीको विपक्षमा छु। तर त्यो दिन घटना घटाउँदाखेरि यदि घुसपेट साँच्चीकै भएको हो भने त यो त तपाईँको भोलि पनि त होला नि सर।
होइन। यस्तो के यसमा अब हामीले कुन कुरालाई पत्याउने त? कतिपयले के भन्छन् भन्दा यो सबै कुरा चाहिँ तपाईँको चाहिँ अब नियोजित थियो पनि भन्छन्। हेर्नुहोस्, बाहिरबाट कुनै एउटा शक्ति थियो भन्छन्। हेर्नुहोस्, अब कतिपयको कुरा के आएछ भन्दा नेपालबाट चिनिया दूतावास लखटनी ग्रान्डी जाने हो पनि भनेर बोलिरहेछन् मान्छेले।
त्यो त ट्रेन मिलिसिया
हेर्नुहोस् है, होइन, त्यो पनि सुन्यो।
बोले सुने मैले त।
हेर्नुहोस्, अब कतिपयको कुरा के छ भन्दा चाहिँ तपाईँको चाहिँ अब त्यसरी ताकी ताकी हानिसकेपछि संसद भवनभित्रको कुरा छ, त्यहाँ चाहिँ अत्याधुनिक हतियार पनि छ, जुन हामीले चाहिँ भिडियोमा पनि देखाएका छौँ कि दुईजना सशस्त्रको प्रहरीका चाहिँ जवानहरूले ताकी ताकी हानेको, त्यसमा चाहिँ एसएलआर छ त्यो। हेर्नुहोस्, त्यो पनि देखिया छ। फेरि धेरै टाढा पनि छैन, धेरै टाढाको डिस्टेन्समा पनि छैन, त्यो पनि देखिएकै छ होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो भन्दा मलाई जहाँसम्म लाग्छ हामी जे कुरामा पनि शङ्का गर्छौँ। हेर्नुहोस्, आफू उम्किनको निमित्त सबै कुरामा वैदेशिक हस्तक्षेप भनिदिने। कसैले सिआइएले गर्यो भनेको छ, कसैले रले गर्यो भनेको छ, कसैले युरोपियन युनियनले भनेको छ, कसैले सिआइए र रको कनेक्सन मिलेर भनेको छ। यो अनेक किसिमका चाहिँ अहिले बजारमा हल्लाहरू छन्। हेर्नुहोस्, तर मलाई तपाईँ व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म चाहिँ कहीँ कतै पनि यो कसैले गरेको होइन। यो प्रधानमन्त्रीले गृहमन्त्रीलाई आदेश दिनुभयो, गृहमन्त्रीले सिडिओलाई आदेश दिनुभयो, सिडिओले फिल्डमा खटिएका चाहिँ तपाईँको चाहिँ कमान्डर को थियो होइन सुरक्षाकर्मीको, उहाँलाई आदेश दिनुभयो। उहाँले जवानहरूलाई आदेश दिइसकेपछि, हतियारधारीहरूलाई आदेश दिइसके पछाडि उनीहरूले चाहिँ तपाईँको चाहिँ हतियार चलाए। पहिलो दिन 19 जना चाहिँ तपाईँको चाहिँ नेपाली होनार युवाहरूको ज्यान गयो। गोली पनि फेरि के छ भन्दा मुटुमा ताकेर लागेको छ, कन्सेप्टमा लागेको छ। हुन त कतिपय घाइतेहरूको तिग्रामा खुट्टामा पनि लागेको परिस्थिति रहेछ होइन।
त्यो चाहिँ गोलीको रबरको गोली रे।
रबरको गोली हो कि के हो, होइन रबरको मात्रै होइन, अरू गोली पनि लागेको छ है कतिपय, होइन कतिपय एकजनाको त खुट्टै काट्नुपर्ने पनि भएको रहेछ त्यो धेरै बुलेट लागेर।
पनि जनास्थाले लेखे अनुसार चाहिँ
हेर्नुहोस्, त्यो पनि अहिले मैले होइन देखिरहेको थिएँ, त्यो आशिका तामाङ भन्ने एकजना होइन, उहाँले जुन ढङ्गले हस्पिटलमा घर घर गएर घाइतेहरूको होइन त्यो गरिरहनु भएको छ नि होइन, त्यो सरकारले गर्नुपर्ने काम एउटा चाहिँ तपाईँको चाहिँ नारीले गरिरहनु भएको छ नि। हेर्नुहोस्, हो त्यो मैले भिडियो हेर्दाखेरि चाहिँ धेरैको खुट्टामा पनि गोली लागेको परिस्थिति छ। तर मैले चाहिँ तपाईँको चाहिँ के अड्कल गर्न सक्छु भने हेर्नुहोस्, त्यो चैत 15 गतेको घटनामा तपाईँ हामीले हेरौँ होइन, चैत्र 15 गते पनि त्यो रोडमा जो एकजना ड्राइभरलाई गोली लाग्यो नि होइन, बल्खुमा गाडी बनाउन आएको तर त्यो सिलसिलामा यता आएको, उनलाई हेर्नुहोस् कति टाढाबाट गोली ठ्याक्क लाएर चाहिँ उनको ज्यान गएको छ, कोखैमा लाग्यो भने उहाँको एकै गोलीले गयो भने ज्यान। हेर्नुहोस् धेरै टाढाबाट छ उहाँलाई, हेर्नुहोस् है त्यो डिस्टेन्स हेर्नु तपाईँले, 50 मिटरभन्दा बढी टाढाबाट त्यो गोली लागेको छ, पुक्लुक्कै ठाउँको ठाउँ ढलेको छ।
हो त,
हेर्नुहोस्
50 मिटर त सर्ट डिस्टेन्स भइहाल्यो नि, झन् 200-300 मिटर टाढा।
त्यो त्यति टाढाबाट लागेको छ। तर संसद भवनमा त्यो पनि छैन, हेर्नुहोस् त्यति टाढाबाट पनि छैन क्या, 30-35 मिटर 20 मिटर यस्तो यस्तो डिस्टेन्समा चाहिँ तपाईँको चाहिँ, किन भन्दा पर्खाल बाहिर र पर्खालभित्र छ क्या होइन, त्यसरी चाहिँ गोली लागेको परिस्थिति छ।
त्यही त, एउटा
अनि हाम्रो के भयो भने आफू उम्किनको निमित्त, किन भन्दा अहिले त उच्चस्तरीय छानबिन आयोगको कुरा भएको छ, जसले आदेश दियो होइन, यहाँ मान्छेले त नाम के ल्याएको छ भन्दा त्यति प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ र फिल्डमा जसले कमान्ड गरेको थियो त्यो कमान्डर 4 जनाको नाम ल्याएको छ। अब यो कुराबाट उम्किनको निमित्त अब जेनजीले छोड्ने भएन होइन, त्यस पछाडि यहाँबाट उम्किनको निमित्त चाहिँ उहाँहरूले यहाँ पनि विदेशी चाहिँ तपाईँको चाहिँ बुलेट प्रयोग भयो होइन, चाहिँ तपाईँको चाहिँ यहाँ षड्यन्त्र छ यो हो भन्ने। ल तपाईँलाई म एउटा कुरा भन्छु क्या, यो कस्तो यो देश भयो भन्दा सरकार चाहिँ तपाईँको जो बन्यो विदेशीले बनाइदियो भन्ने, अहिले पनि त्यही छ नि चर्चा होइन,
हर्कले त त्यही भने मैले भने र।
होइन धेरै विदेशी मिडियाले पनि लेख्यो क्या होइन, चाहिँ तपाईँ रुसतिर कता कता मिडियाले पनि लेख्यो नि, अमेरिका फेभरको भनेर लेख्यो होइन। सरकार बन्यो विदेशीले बनाइदियो भन्ने, ढल्यो विदेशीले ढालिदियो भन्ने, पार्टी फुट्यो विदेशीले फुटाइदियो भन्ने, पार्टी जुट्यो विदेशीले जुटाइदियो भन्ने। हेर्नुहोस्, अनि सबै काम विदेशीले गरिरहेछ, ती लठुवाहरूको चाहिँ के काम रहेछ क्या? किन हामीले भत्ता खुवाएर हानिन तल भत्ता? मैले तपाईँलाई 4 वर्ष अगाडि पनि भनेको थिएँ कि यही कुरा।
त्यही त होइन, तर
आज पनि तपाईँ हेर्नुहोस्, झलनाथ खनालको सरकार 7 महिनामा ढल्यो, उनले के भन्दा विदेशीले ढालिदियो भन्यो। केपी शर्मा ओलीको सरकार 42 महिनासम्म टिक्यो, हेर्नुहोस् त्यत्रो समय त टिक्यो हो नि, राम्रो काम गरे भए त्यो 5 वर्ष जान सक्थ्यो नि। ढल्यो, उनले बार्दलीमा गएर मलाई विदेशीले ढाल्यो भन्यो। 42 महिनासम्म टिकेको सरकार इतिहास रेकर्ड गरेको छ, काम गरेको भए चाहिँ तपाईँको चाहिँ नेपाली जनता असन्तुष्टि भएर चाहिँ तपाईँको चाहिँ हेट गर्थ्यो कहिले। अब अहिले पनि त दुई तिहाईको सरकार यति बलियो सरकार थियो, जनताले अपेक्षा गरेको थियो, 7 बुँदे उहाँहरूले गर्नुभएको थियो, 7 बुँदेको फाइल पल्टाउनु भएन, बुँदा बुँदामा छलफल गर्नु भएन, खालि भ्रष्टाचारतिर मात्रै चाहिँ लाग्नुभयो उहाँहरू, आफूलाई जोगाउने अर्कालाई डाम्नतिर लाग्नुभयो, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने गर्ल्यामा अँगाला हाल्ने त्यो परिस्थिति भइसकेपछि आजको परिस्थिति भएको होइन र।
नेपाली
त्यस कारणले गर्दाखेरि म त्यो कुरामा फेरि म यही तपाईँले भनेको कुरामा आएँ कि मलाई चाहिँ कहीँ कतैबाट पनि त्यहाँ स्वचालित हतियार प्रयोग भएको होइन, स्वचालित हतियार भए त गुटुटुटु त्यो सिसी क्यामेरा यत्र यत्र चाहिँ अत्याधुनिक सिसी क्यामेरा छ हो त्यहाँ, हेर्नुहोस्, अनि त्यो फुटेज हेरेको हुँदैन।
होइन, ती खोइ त सिसी क्यामेरा फुटेजहरू, त्यो
अनि त्यत्रा चाहिँ मिडियाहरूले
संसद भवन जलाएको त्यो सिसी क्यामेराको फुटेज आउँछ भनेर कि।
अनि त्यत्रो चाहिँ मिडियाहरूले कभर गरिरहेछ, हेर्नुहोस् होइन, कहाँ त्यो सिसी क्यामेराको त उहाँ प्रहरी चौकीमा हुन्छ, अन्त पनि हुन्छ, यहाँ चाहिँ तपाईँको चाहिँ यो भद्रकालीमा हुन्छ, धेरै ठाउँमा हुन्छ त यो सोडाको सिसी क्यामेराको।
त्यही त मैले कान्तिपुरमा हेर्दै थिएँ, कान्तिपुरले के लेखाएको थियो भने 5000वटा सिसी क्यामेरा चाहिँ मोनिटरिङ गर्छ प्रहरीले भनेर लेखाएको थियो, एउटा भिडियो नै बनाएको थियो। त्यो प्रहरीले त्यहाँ गोली यदि त्यसरी घुसपेट भएको हो भने त त्यो फुटेजहरू सार्वजनिक गर्नुपर्ने।
त्यही त
र अर्को इन्ट्रेस्टिङ कुरा के भने त्यही भदौ 23 गते बेलुका बसेको मन्त्री परिषदको बैठकमा तपाईँको बाहिर जनआक्रोश बढिसके पछाडि तत्कालीन गृहमन्त्री रमेश लेखकले राजीनामा बोकेर त्यो सुरक्षा बैठकमा चाहिँ राजीनामा बुझाउनु पऱ्यो, तर उहाँले ब्रिफिङ गर्नु भएन अरे क्या। उहाँ त्यसरी पन्छिन पाइन्छ त?
हो।
उहाँले भन्नु पऱ्यो नि त, केपी ओलीले जे कुरा भनिरहेका छन् उहाँले पनि के त्यो भन्नु पऱ्यो।
हेर्नुहोस् अब हो, म एउटा तिनवटा कुरा यहाँ एउटा तपाईँ यहाँ राख्न चाहन्छु कि तपाईँमाथि। एउटा कुरा तपाईँले भने जस्तै तत्कालीन प्रधानमन्त्रीले नै आज होइन चाहिँ तपाईँको यो के अरे संविधान जारी भएको दिनको उपलक्ष्यमा जो चाहिँ लामो स्ट्याटस लेख्नुभयो, स्वचालित हतियार भन्नुभयो होइन, षड्यन्त्र भएको छ, घुसपेट भएको छ, यी कुराहरू भन्नुभयो। भनिसके पछाडि प्रहरीले त्यति बेलाको सिसिटिभी फुटेजहरू सबै चाहिँ तपाईँको अब सार्वजनिक गर्नुपर्छ एउटा, यदि साँच्चै चाहिँ तपाईँको त्यो हो बनाउनु पर्यो, त्यो त तुरुन्तै बनाउनु पर्यो एउटा।
त्यो त उच्चस्तरीय छानबिन आयोग बनाउनु परेन अब।
दोस्रो कुरा, नेपालको अनुसन्धान गर्ने अनुसन्धान निकाय हेर्नुहोस् होइन, र चाहिँ तपाईँको चाहिँ नेपालमा कस्ता किसिमको गतिविधि भइरहेछ भनेर जो सूक्ष्म अध्ययन गर्छ नि होइन, त्यो अध्ययन गर्ने निकायलाई यत्रो हुँदैछ भन्ने कुरा जानकारी हुन्छ कि हुँदैन? उसले ब्रिफिङ गर्छ गर्दैन? गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई ब्रिफिङ गर्छ गर्दैन? हेर्नुहोस्,
खोइ त ब्रिफिङ गरे ब्यारिकेड चाहिँ एउटा मात्रै राखेर छ, हामीले कुरा गऱ्यौँ नि त्यो कुरा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यही सुरक्षा बैठकमा पनि उठाउनु भयो कि उहाँले ब्यारिकेड किन एउटा मात्रै राखेर हो त।
हो हो। अब हेर्नुहोस्, यो कुरा त मैले पहिले दिन उठाएँ कि अरू आन्दोलनमा बिजुली बजारको पुल तर्ने बित्तिकै ब्यारिकेड हुन्थ्यो। हेर्नुहोस्, हो त, बिजुली बजारको पुल तर्ने बित्तिकै अलि पछि भइसके पछाडि अलि चाहिँ तपाईँको चाहिँ आन्दोलनकारीले प्रेसर गरिसके पछाडि एभरेस्ट होटल अगाडि हेर्नुहोस्, त्योबाट उता बढ्नै दिएन।
एमसिसीको आन्दोलनमा हेर्नुहोस् न,
तर अस्ति त त्योभन्दा पनि अगाडि थियो, त्यो कृष्ण सदनको छेउमा थियो। हेर्नुहोस्, त्यहाँ कृष्ण सदन भन्ने जो भवन छ त्यो भवन पनि कटे पछाडि थियो के।
त्यही त, त्यहाँ त कन्सपिरेसी छ
हेर्नुहोस्, भनिसके पछाडि अनि एउटा मात्रै थियो, फेरि अरू बेलामा त ठाउँ ठाउँमा ब्यारिकेड राखिन्थ्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा हो। अब यो चाहिँ के हो, मलाई जहाँसम्म लाग्छ उहाँहरूको के आङ्कलन भयो होला भन्दा अब जेनजी भनेको छ होइन, 28 वर्षभन्दा तलका हुन्, यसो चाहिँ 1000 1500 2000 जना आउँछन्, यसो रमाइलो गर्छन्, गीत सित गाउँछन् होइन, रमाइलो गर्छन्, हिँड्छन् भन्ने पऱ्यो होला। अब पानीको गाडी चाहिँ 3वटा थियो तयारी हालतमा, सकेसम्म पानीको फोहोराले तितर बितर गराउने भनेर चाहिँ सुरक्षाकर्मीको त्यो प्लानिङ जस्तो मलाई लाग्छ होइन। एउटा अर्को कुरो चाहिँ हाम्रो जो गुप्तचर विभाग छ नि, गुप्तचर विभाग त अन्तर्राष्ट्रिय हिसाबले पनि धेरै ठाउँमा गएर पुरस्कार थापेर आएको गुप्तचर विभाग हो नेपालको। हेर्नुहोस्, उसलाई त यस्ता घटनाहरू यदि हो भने, घुसपेट हो भने त पहिले थाहा हुन्छ नि, सतर्क भइहाल्छ नि, सतर्क गराइहाल्छ नि, ब्रिफिङ गराइहाल्छ नि। हेर्नुहोस्, त्यो गुप्तचर विभाग चाहिँ तपाईँको त्यत्तिकै बसेको त होइन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ अब प्रधानमन्त्रीज्यूले पनि मलाई जहाँसम्म लाग्छ शिवपुरीको त्यो जङ्गलभित्र बसेर हाम्रोकै अन्तर्वार्ता यसो हेरेर होइन, केटाहरूले यस्तो भने के हो के हो भन्ने भएर पनि आज त्यो विषय आउन सक्छ होइन। चाहिँ कतिपय कुराहरू चाहिँ मैले उठाएको विषय पऱ्यो, कतिपय कुरा तपाईँले पटक पटक उठाइरहनु भएको थियो विषय कसरी चल्यो त्यसरी कन्सर्टमा ताकी ताकी होइन, छातीमा ताकी ताकी, मुटुमा ताकी ताकी।
होइन। मेरो कुरा नि के सुन, होइन मेरो भाषा एकछिन, होइन म त यहाँ जोडिहाल्छु, सुन्न एउटा जोडिहाल्छु।
अनि हाम्रो एउटा भाष्य के छ भन्दा तपाईँलाई एउटा भाष्य पनि भन्नु
मेरो भाषा मैले चाहिँ के भने यसलाई न्यारेटिभ सेट गरिदिन खोजेको होइन। मेरो कुरा चाहिँ के हो भने प्रहरीले यदि त्यसरी हानेको हो भने प्रहरीमाथि पनि कारवाही हुनु पर्यो। प्रहरीलाई नन लिथल वेपनमा चाहिँ अब हामीले मोडर्नाइज गर्नु पर्यो। यदि यो घटना प्रहरीकै कारणले यति धेरै तपाईँको नरसंहारमा परिणत भएको हो भने हामीले प्रहरीमा पनि त रिफर्म गर्नुपर्छ। प्रहरीले बोल्नु पर्दैन यो कुरा। यो कुरा अब चाहिँ छानबिन समिति बनाएर यो कुरा गर्नु पर्दैन। सधैँ चाहिँ जनताको छोरा मरिरहने। अमेरिकातिर हेर्नु न, ऊ फ्रान्समा हेर्नु न, पचासौँ हजारको मास आउँछ तर कहीँ पनि लिथल वेपन प्रयोग हुँदैन।
हुँदैन।
कहिलेकाहीँ एकाध घटना घट्छन् तर लिथल वेपन प्रयोग हुँदैन। हाम्रो चाहिँ जहिले पनि भुटुटु भुटुटु मात्रै हो त,
त्यो पनि हेर्नुहोस्, दुईवटा कुरा म देख्छु। एउटा कुरा चाहिँ हाम्रो भाष्य के छ भन्दा कि नेपालको सुरक्षाकर्मीले हानेको चाहिँ गोली पनि खुट्टामा ताक्यो भने टाउकोमा लाग्छ, टाउकोमा ताक्यो भने खुट्टामा लाग्छ भन्ने भाष्य छ क्या एउटा।
गोलीको आँखा हुँदैन भन्ने
हेर्नुहोस् है, त्यो भाष्य छ एउटा। अर्को कुरा चाहिँ गोलीको आँखा हुँदैन पनि भाष्य छ। हेर्नुहोस् है, तपाईँले भनेको कुरा सत्य हो। संसारका मुलुकहरूमा पचासौँ हजारको सङ्ख्यामा एकैचोटि चाहिँ तपाईँको चाहिँ तोडफोड सहित, हेर्नुहोस् है, तोडफोड आगजनी सहितको जुलुस हुन्छ, तै पनि त्यहाँ सम्हालिन्छ। हेर्नुहोस्, सुरक्षाकर्मी व्यापक परिचालन गरिन्छ होइन, त्यो प्रदर्शन गर्न पाउनु डेमोक्रेसीको त्यो अधिकारै भयो। त्यस कारणले गर्दा हतपत चाहिँ बुलेट चाहिँ चलाइँदैन। जस्तै नेपालकै पनि आर्मी परिचालन भइसके पछाडि आर्मीको पोजिसन हेर्नुहोस् त, घोडामुनि हान्नको निम्ति सुतेर स्ट्यान्ड बाई भएको छ के, हेर्नुहोस्, सुतेर बसेको छ पोजिसनमा हो।
हो त। देख्यो त हामी चार खालमा देख्यो त हामीले,
घोडामुनि हान्नेहरू सुतेर बसेको छ, घोडामाथि कम्मरमुनि हान्नेहरू टुक्रुक्क बसेको छ। हेर्नुहोस्, अब भवितव्य भएर हान्ने पर्ने भयो स्थिति आयो भने कोही उभिया छ पनि, हेर्नुहोस् है। त्यसै गर्दा हो त्यो हो कि पोजिसन चाहिँ। तर हामीले अरू चाहिँ सुरक्षाकर्मीमा त्यो कहिले पनि पानी परिरहेछ हेर्नु त, घन्टौँदेखि चिसो भएमा सुतेर पोजिसनमा बसिरहेछ कि नेपाल आर्मीका त्यहाँ जवानहरू। हामीले देख्यौँ नि, राष्ट्रपति कार्यालय अगाडि पनि देख्यौँ, अरू ठाउँमा पनि देख्यौँ, पानीमा धरेर भिजेर पनि गस्तीमा छ, स्ट्यान्ड बाई छ, हेर्नुहोस् होइन।
त्यही त
त्यसरी चाहिँ पानीमा पनि रोडमा प्ल्यात्तै सुतेर पनि पोजिसनमा बसिया छ। भनेपछि पछाडि अब यो चाहिँ एउटा तपाईँले भने जस्तो सही कुरा हो कि नेपाल प्रहरीको पनि त अन्तर्राष्ट्रिय छवि छ होइन।
त्यो जन्म त्यो के सेना थियो अरे
जनता मारेर जनताको नरसंहार गऱ्यो भने त नेपाल प्रहरीको नि अन्तर्राष्ट्रिय छवि त बिग्रिन्छ, सशस्त्र प्रहरीको नि अन्तर्राष्ट्रिय छवि त बिग्रिन्छ। नेपाली सेनाले हतपत किन गोली हान्दैन? सेनाको ट्रकको टायर मुनि जेनजीका युवाहरू सुते सुतेनन्, ऊ चुप्पो लागेर धैर्यता बस्यो।
सुते
किन भन्दा ऊ भोलि शान्ति सेनामा जानुपर्छ, प्रश्न चिन्ह उठ्छ अन्तर्राष्ट्रिय मञ्चमा, हेर्नुहोस् होइन? हाम्रो भाष्य त के छ भन्दा आर्मी भन्ने बित्तिकै आक्रामक हुन्छ भन्ने छ नि, शान्त पनि छ त ऊ। हेर्नुहोस्, शान्त हुन पर्ने समयसम्म त शान्त छ नि। घन्टौँसम्म युवाहरू सडकमा प्ल्यात्त सुतेर बस्यो, टायरै मुनि गाडीको, आर्मी चुप्पो लाएर बस्यो।
तर एउटा आर्मीले सिङ्गो बाटो कब्जा गरिदिन्छ हेर्नुहोस्, होइन त?
हेर्नुहोस् अनि त्यस कारणले गर्दाखेरि हो यो चाहिँ कला हो क्या, ट्रेनिङको पनि त्यो चाहिँ तपाईँको चाहिँ होला एउटा, अर्को चाहिँ उनीहरूको कला धैर्यता पनि होला।
होइन, त्यो त
तर एग्रेसिभ हुने ठाउँ फेरि उनीहरू एग्रेसिभ पनि भएको देखिन्छ
हाम्रो प्रहरीलाई चाहिँ खालि त्यो जनता लुट्न मात्रै राख्ने हो त अब भने, जनता भुट्न र लुट्न मात्रै राख्ने हो त?
हो। अब यहाँ प्रश्न चिन्ह पर्यो।
तिनीहरूलाई पनि प्रपर ट्रेनिङ त दिनु पर्यो नि सर, नन लिथल वेपन दिनु पर्यो
हेर्नुहोस्, प्रश्न चिन्ह हो, प्रश्न चिन्ह के भन्दा प्रहरी सङ्गठनको बदनाम पटापट भइरहेछ। कहिले राजनीति हस्तक्षेप हुने, कहिले जुनियरलाई चाहिँ तपाईँको चाहिँ प्रमोसन माथि ल्याउने, सिनियरलाई चाहिँ तपाईँको दबाउने। हेर्नुहोस् होइन, अहिलेकै प्रहरीका अफिसरहरू बोलिरहनु भएको छ नि, पारो मेरो थियो आइजिपी हुने, तर मसँग बिचौलिया मार्फत 7 करोड मागियो, मैले दिन सकिनँ, म 18 महिनाले सिनियर थिएँ, तैपनि अर्को चाहिँ कनिष्ठ चाहिँ आइजिपी भयो भनेर त पूर्व एआइजी चाहिँ तपाईँको चाहिँ बोलिरहनु भएको छ टेलिभिजनमा अन्तर्वार्तामा, 7 करोड अफर गर्यो भनेर त्यति बेला। हेर्नुहोस्, मेरो त्यत्रो 18-18 महिनाको सिनियर हुँदा हुँदा 7 करोड, 18 महिना जुनियरले त कति बुझाउनु पऱ्यो होला, त्यसको 3 गुणा 4 गुणा बुझाउनु पऱ्यो भनेर त्यति बेलाको प्रहरी अधिकारीहरू बोलिरहेछन् अहिले टेलिभिजनमा। हेर्नुहोस्, बदनाम छ क्या प्रहरी सङ्गठन होइन। अब अस्तिकै आइजिपीले हेर्नुहोस् त, समय लम्बाउनुको निम्ति कति चाहिँ तपाईँ रस्साकसी गर्नुभयो भनेर समाचारै आयो।
होइन। हिजो जे भयो सुन, हिजो जे भयो सुन
अब यहाँ अहिले तपाईँले भने जस्तो ठ्याक्कै अब ट्राफिक प्रहरी हेऱ्यो, चिट काट्नुभन्दा खली थाप्ने हुन्छ, कुना काप्चा हेर्ने हुन्छ।
होइन, अहिले त छैन, अहिले त चिटै काट्छन् सर,
हेर्नुहोस् होइन, अहिले पनि त सामाजिक सञ्जालमा बेला बेला आइरहेछ नि होइन होइन।
बेलुका चाहिँ काट्दैन, दिउँसो काट्छन्
त्यस कारणले गर्दाखेरि त्यो बदनाम छ क्या, त्यसरी बदनाम छ, सबै छैन, केही त्यस्तो देखिया छ।
होइन। तर मैले भन्न खोजेको यत्रो तपाईँको जनाले झन्डै 72 जना होइन 73 जना भन्ने आइरहेछ, अझ कन्फर्म छैन, 73 74 कति हो, 73 जनाले रगत बगाए, ज्यान गुमाए, यत्रो आन्दोलन भयो, इतिहास
कहाँ 76 पुगिसक्यो नि जल्या शुद्ध गरेर त 76 पुगिसक्यो
जसलाई शुद्ध गरेर जस यो त ऐतिहासिक आन्दोलन हो नि। अनि यो ऐतिहासिक आन्दोलनले ल्याएको परिवर्तन भनेको त यो नयाँ सरकार छ। अनि यो नयाँ सरकारले अब यो चाहिँ तपाईँको कमजोरीहरू, ल्याप्सेसहरू कहाँ कहाँ भए भन्ने कुराको अध्ययन गर्दैन भने त अनि परिवर्तन के भयो त? तिनको रगत त खेर गएन।
हो। अब हेर्नुहोस्, प्रश्न चिन्ह यहाँनिर छ कि जेनजी पुस्ता जो हुनार र देशको चाहिँ भविष्य बनाउन सक्ने पुस्ता, उनीहरूले छाती थापी थापी गोली खाएर परिवर्तनको निमित्त भनेर चाहिँ तपाईँको त्यो सेक्रिफाइस गरे। तर अब उनीहरूको त्यो बलिदानीले सार्थकता पाउँछ कि पाउँदैन? हेर्नुहोस्, उनीहरूको रगतको मूल्याङ्कन हुन्छ कि अपमूल्यन हुन्छ होइन? हिजोको जस्तै चाहिँ तपाईँको चाहिँ 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो भने जस्तो छानबिन आयोग सायोगको चाहिँ गोली मारिदिए, नेता जोगाउन पर्ने छ होइन यो भन्ने हो, भन्ने परिस्थिति भयो भने
9 दिन न 20 दिन सर, जम्मा 12 दिन भएछ आज होइन, 12 दिन भएछ आज। शीतल निवासमा त्यही जेनजीको लिडर भन्ने सुदन गुरुङ, प्रचण्ड, अहिलेको नयाँ मन्त्रीहरू होइन, नयाँ प्रधानमन्त्री, पुरानो उपराष्ट्रपतिहरू, राष्ट्रपतिहरू सबै लाइन लागेर चिया खान एक ठाउँमा भेला भएको छन्। अनि के भन्ने नयाँ न पुरानो?
अब यस्तो छ। अनि यो चाहिँ एक ठाउँमा भेलै हुन नहुने भन्ने चाहिँ होइन फेरि होइन, कित्ता काटै गर्नुपर्छ भन्ने होइन क्या,
लखेटिने र लखेट्ने र लखेटिनेहरू एकै ठाउँमा भेला भएको छन् आज।
ठिक छ होइन। अब कित्ता काटै गर्ने चाहिँ तपाईँको चाहिँ भूमि नै बेग्लै बेग्लै गर्ने भन्ने त होइन, निमन्त्रणा आए पछाडि जान परिहाल्यो, गएपछि भेटघाट भइहाल्छ। त्यसलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ यो अनौठो कुरा होइन, यो चाहिँ स्वाभाविकै कुराको रूपमा लियौँ। कमसेकम हामीले भनेको चाहिँ जुन हो
एक थान नयाँ प्रधानमन्त्री पाउने बाहेक केही पनि भएन भन्दैछन् अहिले जेनजीहरू नै।
त्यो चाहिँ हुनु हुँदैन। हेर्नुहोस्, हामीले 74 वर्षको बा हटाएर 73 वर्षको आमा ल्याउनको निमित्त यो 76 जनाको ज्यान गएको चाहिँ होइन, खरबौँको क्षति भएको चाहिँ होइन, भौतिक संरचना खरबौँको क्षति छ। हेर्नुहोस्, खालि पात्र मात्र फेर्ने होइन क्या। हेर्नुहोस्, अब हामीले प्रवृत्ति फेर्न चाहेको पात्र त उनै चाहिँ तपाईँको चाहिँ ठिकै थियो त होइन, जङ्गी जङ्गी गराउँथे, हेर्नुहोस् होइन, अनेक हरकत गर्थे, देखिएको थियो नि त।
उखान टुकानी भन्थे बेला बेला।
अनि भन्थे, बेला बेला रमाइलो पनि गर्थे, इन्टरटेन पनि दिन्थे। हेर्नुहोस्, बेला बेलामा गाली गरे पनि, साइबरको दुःख दिने काम गरे पनि होइन, बेला बेलामा चाहिँ उखान टुक्का भनेर होइन, यसो अध्ययन गरेर कता कता चोरचार गरेर कहिले कहिले हाम्रो पनि अन्तर्वार्ता हेरेर पनि कमसेकम भन्थे नि। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हामीले पात्र चाहिँ तपाईँ परिवर्तन गर्न मात्रै खोजेको होइन, अब आएको पात्रले उसको प्रवृत्ति पनि परिवर्तन होस् भन्न खोजेको। त्यस कारण जेनजीको माग स्पष्ट छ, एउटा करप्सनको विरुद्धमा हो, अर्को सोसल मिडिया जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ ब्यान्ड गर्ने काम भयो, युवा पुस्तामाथि चाहिँ तपाईँको चाहिँ अब यो चाडबाडको बिचमा चाहिँ गरिबको चाहिँ पेटमा लात हान्ने काम गर्यो, हेर्नुहोस्। र यस्तै यस्तै त तपाईँको चाहिँ उनीहरूको एजेन्डाहरू छन्, हेर्नुहोस्। अब यो एजेन्डामा अब उहाँहरूले चाहिँ फेरि अब त्यही चाहिँ पुराना नेताहरूको सिफारिसमा मन्त्रीमण्डल हुने स्थिति भयो, होइन? त्यही पुरानो नेताको कार्यशैलीमा चाहिँ कार्य चाहिँ अगाडि बढ्यो, होइन? जेनजीको चाहिँ तपाईँको चाहिँ माग सम्बोधन हुन सकेन भने त पात्र फेरेर के अर्थ भयो र? हेर्नुहोस्, मान्छेले अहिले नै प्रश्न चिन्ह उठाएको छ। जस्तै मलाई नै चाहिँ तपाईँको चाहिँ कुलमान घिसिङमा नो डाउट उनले काम गर्न देखाउँछन्, हेर्नुहोस्, होइन? रामेश्वर चाहिँ तपाईँको चाहिँ मा खनालमा नो डाउट, होइन? अर्थमन्त्रीमा नो डाउट, तर गृहमन्त्रीले गृहमन्त्री चलाउन सक्नुहुन्छ त? एउटा कानुनको विद्यार्थीले गृह प्रशासन चलाउन कति चुनौती हुन्छ भन्नुहोस् त?
बालन छन् नि पछाडि।
त्यसमाथि पनि चाहिँ तपाईँको चुनावी सरकार, चुनावी सरकार मात्र होइन, यत्र अपराध गर्ने अपराधीहरूलाई कानुनी कठघरामा ल्याएर कारवाही गर्न पर्ने छ, जेलमा खोज्न पर्ने छ, यो हुन पर्ने छ।
त्यति पहिलो काम त यो हुनुपर्थ्यो नि त।
हेर्नुहोस्,
जस्तो केपी ओलीले त खुल्ला चुनौती दिनुभएको छ, त्यहाँ स्वचालित हतियार प्रयोग भएका त्यहाँ प्रहरीले हानेको होइन भनेको छ, यसको इन्भेस्टिगेटिभ बडी त बनाउनु पर्यो नि सर।
ल हेर्नुहोस् त, भनेपछि पछाडि त
मैले भने नि जेन
कमसेकम आज नै प्रधानमन्त्रीले के बोल्नुपर्छ भन्दा इन्भेस्टिगेसन गर्नको निमित्त एउटा 3 सदस्य 5 सदस्य कति हो त्यो कमिटी गठन गरेर हतियार कसरी प्रयोग भयो, कुन कुन हतियार प्रयोग भयो, कस्ता कस्ता मान्छे त्यहाँ प्रयोग भए, नेपाली नै हो कि अब उहाँले भने जस्तै चाहिँ विदेशी हो कि अथवा उहाँले पानीमाथिको ओभानो अथवा पन्छिनको निमित्त त्यो बाटो खोज्नु भएको हो कि, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हो यो त गर्नै पर्यो नि, यो त पहिलो कामै हो। अहिले निर्वाचनको कुरा छोडिदिउँ, हेर्नुहोस् निर्वाचन हुन्छ, हेर्नुहोस् 1-2 महिना दायाँ बायाँ होला होइन, निर्वाचन हुन्छ, हेर्नुहोस्। तर त्योभन्दा पहिला त मृतकले न्याय पाउन पर्यो नि, हेर्नुहोस् मृतकको परिवारले चाहिँ तपाईँको चाहिँ न्याय पाउन परेन।
अब अहिले त ऊ प्रचण्डले बोलिसके, म त रातभरि समन्वय गरेर बस्नु पर्यो, बल्ल बल्ल यो संविधान र व्यवस्था जोगाएँ मैले भनेर आज बोल्नुभयो। अब उहाँहरूले नै चाहिँ लाई हराएर चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्री बनाए जस्तो भयो।
बोल्नुभयो उहाँले।
नत्र त यो काम त सबैभन्दा पहिला गर्नु पर्यो नि। जेनजीले भोलि फेरि आन्दोलन गर्नु पर्यो भने भोलि फेरि 76 जनाले ज्यान गुमाउने।
तपाईँ त्यो मात्र होइन, अब के को जेनजी भन्नुहुन्छ? भोलि जेन वाई तपाईँ हामी उठ्नुपर्छ, जेनजीको मात्रै देश हो र यो, हाम्रो पनि त देश हो। हेर्नुहोस् हामीभन्दा अघिल्लो पुस्ता जेन एक्सको पनि देश हो। जति जेनजीको जिम्मेवारी छ त्यो जिम्मेवारी त हामीले पनि वहन गर्नु पर्यो नि। खालि अरूले गर्दैला र अनि अरूले राम्रो गरिदिन्छ अनि हामी चाहिँ सुखभोग गर्ने त्यो हो र? हामी पनि अब जेन अल्फा तयार भइसक्यो, उता हेर्नुहोस् 2012 पछि जन्मेका 13 वर्ष भइसके, हेर्नुहोस्। अनि त्यस कारणले गर्दाखेरि यो खालि चाहिँ एउटा भाष्य चाहिँ भयो जेनजी, जेनजी भन्ने बित्तिकै चसङ्ग हुने परिस्थिति सिर्जना भयो, तर जेन वाई पनि त जिउँदैछ। हेर्नुहोस् हाम्रो पनि त भूमिका हुन्छ भोलि। यिनीहरूले यसरी जेनजीका यी चाहिँ तपाईँको चाहिँ युवा पुस्ताको होइन रगतको होली खोल्ने मात्रै काम गरे अनि सबै उम्काउने काम गरे भने त हामी उठ्नुपर्छ भोलि, जेन वाई उठ्नुपर्छ।
जेन वाई त 60% नेपालमा छैन होला, सायद 70% छैन होला।
होइन यो जेनजी पनि त्यस्तै लागेको थियो मलाई, हेर्नुहोस्। तर त्यो मान्छे चारैतिरबाट गल्ली गल्लीबाट हुरुरु हुरुरु कहिले सकिँदैन, हेर्नुहोस् हुरुरु हुरुरु देख्दाखेरि
होइन, त्यो भोलिपल्टको आन्दोलन त जेन वाई नै आयो नि
होइन छ। तपाईँ पार्टीको कार्यक्रममा नदेखा भएर तपाईँलाई छैन जस्तो लागेको। कुमार सागरको कन्सर्ट देख्नु भएन पाटनमा 6 महिना अगाडि? कुमार सागरको कन्सर्ट पाटनमा हुँदाखेरि होइन जेनजी त्यहाँ चाहिँ तपाईँ 60% थियो होला, अरू जेनवाई नै थिए।
त्यहाँ त जेनजी नै धेरै छन् नि।
हेर्नुहोस् 40% जेनवाई नै थिए त्यो कन्सर्टमा। कति थियो? 1 लाखभन्दा मान्छे बढी थिएन।
पचासौँ हजार थिए, 1 लाख अलि थिएन होला।
कहाँ नहुनु भने मान्छे तपाईँ मेरो यो गाउँको एउटा भाइ दुइटै खुट्टा भाँचेर आयो, हेर्नुहोस् भागदौड गर्दाखेरि हाम फाल्दाखेरि पर्खालबाट दुइटै खुट्टा पक्लक्कै, हेर्नु छैन, हेर्नुहोस् त्यस्तो परिस्थिति थियो त्यति बेला।
हो र
त्यसै गर्दा नभएको होइन छ, आवश्यक पर्दा निस्किँदो रहेछ भने पनि थाहा भयो। हेर्नुहोस् मिराकल भयो नि, भयो भने भन्नुहोस् त 27 घन्टामा सत्ता उलट पुलट भनेको त मिराकल होइन।
भयो नि,
27 घन्टामा सत्ता उलट पुलट, हेर्नुहोस् त बालुवाटारको त्यत्रो चाहिँ तपाईँको चाहिँ हालिमुहाली गरेको मान्छे हतार हतारमा सुरुवालको चाहिँ तपाईँको इँदार कस्दै प्लेन चढेर चाहिँ वनवास जानु परेन, हेलिकप्टर चढेर। हेर्नुहोस् त बालुवाटारबाट वनवासको यात्रा भयो, 11 दिन वनवासपछि बल्ल बल्ल चाहिँ तपाईँको चाहिँ हिजो बेलुकाबाट घरवास भयो। हेर्नुहोस् अझै अर्को रोचक कुरा त अहिले नेताहरू त्यो जसको घर जल्यो नि बिचरा उहाँहरू चाहिँ घर खोज्दै हिँड्नु भएको छ।
डेरा खोज्दै हिँड्नु भएको छ नि।
हेर्नुहोस् घर खोज्दै हिँड्नु कसैले नदिने फेरि। हेर्नुहोस् हाम्रै गाउँतिर पनि आज एकजना नेता आइपुग्नु भयो, हेर्नुहोस् उहाँको चाहिँ तपाईँको चाहिँ कार्यकर्ता मार्फत घर त्यहाँ धेरै नै खाली थियो हेर्नुहोस्। अनि अन्तिममा ल घर दिने पनि कुरा भयो, सबै कुरा भयो, को बस्ने भने फलान नेता भने, अब नाम किन भन्नु होइन, युवै नेता हो, नदिने भने हेर्नुहोस् सिधै नेतालाई त नदिने, त्यो पनि फलानलाई त दिए नदिने। ल हेर्नुहोस् यो परिस्थिति भयो।
गाह्रो।
नेता भनेपछि घृणा क्या हेर्नुहोस्,
तर यो घर जलाउने र व्यक्तिगत सम्पत्ति जलाउने काम चाहिँ ठिक भएन भन्छन् क्या। हुन त जस्तो शशाङ्कले भन्नुभएको छ कि आज म आजसम्म मन्त्री बनेको छैन, कहीँ मैले करप्सन गरेको छैन, मेरो घर चाहिँ किन जलाएको भन्नुभयो।
यो त यो सही कुरा हो होइन। त्यो चाहिँ
विश्व पौडेल त्यस्तै के भन्छ आँखाभरि आँसु पार्नुभयो। विश्व पौडेल अहिले राष्ट्र ब्याङ्कको गभर्नर होइन। यस्तै धेरै केही नेताहरू चाहिँ होइन तपाईँको छानी छानी जलाइएको छ क्या। राप्रपाको नेताको चाहिँ एउटा पनि जलाइएको छैन, रासोपाको नेताको एउटा पनि जलाइएको छैन होइन। अनि काङ्ग्रेस एमाले माओवादीको मात्रै छानी छानी जलाएको छ।
अब यस्तो छ, यसमा पनि पहिलो कुरो भौतिक संरचनाको नष्ट गर्नु र अकारणमा चाहिँ तपाईँको चाहिँ ज्यान लिनु, यो दुईटै गम्भीर अपराध हो। हेर्नुहोस् यस्तो अपराधमा संलग्न भएकोलाई कारवाही गर्नुपर्छ। जस्तै भाटभटेनीको हेर्नु न, 13वटा आउटलेट त पूर्ण ध्वस्त। हेर्नुहोस्
त अर्काको नराम्रो गर्छु भन्नेको फेरि कस्तो हुँदो रहेछ भने त आफै जलेर खरानी भएछ, आगो लाउनु जाने।
ल हेर्नुहोस्, चोर्न गएको भाटभटेनीमा त करिब करिब 16जना आगो लगाएर आगोमा जलेर मरे। एउटै स्टोरमा एउटै आउटलेटमा 4जनासम्मको ज्यान गएको छ डढेर।
त्यहाँको कर्मचारी त होइन, किनभने बन्द थियो।
हेर्नुहोस् हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो परिस्थिति भएको छ, यो राम्रो होइन एउटा कुरा। दोस्रो कुरा, अब नयाँले त करप्सन गर्न भ्याएका थिएनन् होइन, आन्दोलनकारीले त्यो गरेन मानु है, तर राप्रपा त पटक पटक सरकारमा गएको पार्टी हो। हेर्नुहोस् पटक पटक प्रधानमन्त्री भएको पार्टी हो राप्रपा भनेको।
महाकाली बेचुवा हो
हेर्नुहोस् महाकाली बेचुवा पनि हो राप्रपाको, झन् दुईजना मन्त्रीले बेचेको, एउटा मात्र होइन होइन। अब पटक पटक मन्त्री भएको पार्टीको नेताको केही नहुने, अनि तपाईँले भनेको थियो शशाङ्क कोइराला जो मन्त्री नै भएका छैनन् अझसम्म, उनको चाहिँ घर जल्ने, उनी बिचरा विरक्ति रहेको थिए।
त्यही त।
हेर्नुहोस् उता किशन श्रेष्ठ जम्मा एकचोटि मन्त्री भयो भने 10 करोडको सम्पत्ति चाहिँ तपाईँको मेरो खाइदिए, यिनीहरूले चाहिँ जलाएर सिध्याइदिए भनेका छन्। हेर्नुहोस् हिजो प्रेम आलेसँग मेरो कुरा भएको थियो, हेर्नुहोस् त्यही बाटोबाट म हिजो आएको थिएँ, 6 तले घर चिरो नातो केही छैन, हेर्नुहोस् केही छैन क्या बाँकी, हेर्नुहोस् पुरै छ।
अनि यो त पुरै प्रतिशोध जस्तो छ क्या।
हेर्नुहोस् जबकि प्रेम आले भनेको डटेर भ्रष्टाचारको विरुद्धमा लड्ने मान्छे, हेर्नुहोस् त्यत्रो चाहिँ पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि होइन भैरव अन्तर्राष्ट्रिय विमानस्थल फिल्ड रिपोर्ट हेरेर फिल्डमै गएर हेर्नुहोस् त्यत्रा टेलिभिजनै लगेर त्यसरी चाहिँ तपाईँको रिपोर्ट दिएर हरेक चाहिँ तपाईँको चाहिँ हप्ता जसो अन्तर्वार्ता दिएर भ्रष्टाचारको विरुद्धमा लडेको मान्छे।
हो भैरव अन्तर्राष्ट्रिय विमानस्थल
हेर्नुहोस् उहाँले बतासलाई लहट्नुभयो नारायणजीबाट, त्यो नराम्रो काम थियो भन्नुहोस् त, कति ठुलो मिराकल गर्नुभएको छ उहाँले। हेर्नुहोस् तर उहाँको पनि घर चाहिँ तपाईँको ध्वस्त बनाइयो। हेर्नुहोस् है अब अहिले काठमाडौँ आउँदा बस्ने ठाउँ छैन उहाँलाई पनि। हेर्नुहोस् उहाँ धनगढीमातिर हुनुहुँदो रहेछ बाहिर, हेर्नुहोस् गाडी पनि छैन, घर पनि छैन, हेर्नुहोस् केही पनि छैन। अब खण्डहर छ, त्यो चाहिँ तपाईँको चाहिँ तिरपाल जस्तो केले छोपेर राखेको रहेछ माथि एक तलसम्म। मैले चाहिँ त्यो देख्दै थिएँ हेर्नुहोस् बाहिरबाट बाटोबाट हेर्दाखेरि। भनेपछि पछाडि यो के हो क्या, त्यति मात्रै गाउँतिर पनि भने क्या, म गाउँ पुगेर आएँ, गाउँतिर पनि गाउँका एमालेका स्थानीय नेताहरूको पनि हेर्नुहोस् चुनाव लडेको तर चुनावमा नै हारेको, हेर्नुहोस् है त्यो पनि नगरपालिका चुनाव लडेर नगरपालिका चुनावमा हारेकाहरूको पनि घर तोडफोड गरिएको छ, 50-60 लाखको क्षति बनाएको छ। अनि मेयरमा जितेर मेयर भएको अब उनीहरूको त झन् घरै जलाइएको छ। त्यति मात्रै होइन, वडा अध्यक्ष वडा सदस्यमा उठेकाहरूको पनि घर जलाइएको छ, घर तोडफोड भएको छ। हेर्नुहोस् कतिपयको घरभित्रको साथीको घर गहना सबै चाहिँ लुटपाट गरेर लगिएको छ। अब प्रेमाले नै हिजो भन्दै हुनुहुन्थ्यो 58 तोला सुन त उहाँको पनि, छोरीको बुहारीको सबै सुन यहाँ राखेर अस्ट्रेलिया गएको। हेर्नुहोस् अब विदेश जाँदा के सुन लाउने भनेर सबै चाहिँ पोको पारेर लगेर हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि अब यो किन भइरहेछ होइन, जस्तै अब घरमै त्यत्रो पैसा होइन, कसैको सुनको हात्ती, कसैको पैसा गन्ने मेसिन,
होइन, घरमा त्यो त अनि सबै अफवाह फैलाएको रहेछ सर। आज देउवाले विज्ञप्ति जारी गरेर भन्नुभयो त सबै अफवाह फैलाए, धेरै पैसा जलेको भनेर, त्यो झुटो हो भन्नुभयो त।
अब पत्याइदिनु पर्ने हो हामीले।
खोइ अब त्यही भन्नुभयो उहाँले, तपाईँले सुन्नु भएन, हेर्नु भएन विज्ञप्ति?
विज्ञप्ति पनि हेरेँ, पढेँ पनि, त्यो विज्ञप्ति स्क्रिनसट गरेर पनि राखेको छु हेर्नुहोस्। तर तपाईँ पत्याउनुहुन्छ? तपाईँ जस्तै पत्रकारहरूले क्यामेराम्यानले क्यामेरा देखाइरहेछ, रिपोर्टरले हातले खोतलेर देखाएको होइन, बन्डल बन्डल देखाएको होइन, जल्न मागी पनि देखाएको होइन, कतिपयले झोलामै हालेर लगेको पनि देखिएन, यता बिटा बिटा लग्यो त त्यो 15-20 लाख 15-20 लाखको चाहिँ एक एक झोला त लग्यो त कतिपयले देखाए होइन।
खै झोला पनि हालेर रहे। तरिका आन्दोलनमा जानुपर्ने
अनि घरभित्रको बारबाट रक्सी ल्याउँदै बाटोमै दन्काएको नेट हाने पनि देखाएन हामीले।
हो त।
हेर्नुहोस् यही कुर्सीमा बसेर रोयल स्यालुटको त यही कुर्सीमा चर्चा भयो, हेर्नुहोस्, अहिले देशव्यापी चर्चा छ त्यो रोयल स्यालुटको।
भाइरल बनाइसक्यो त्यसले मलाई
हेर्नुहोस्, रोयल स्यालुटको मूल्य बढेछ। हेर्नुहोस्, $79,000 भएछ अहिले। हेर्नुहोस्, अहिले हेर्दाखेरि 79,979 भएछ, अस्तिसम्म हेर्दाखेरि 90,000 थियो त्यो रोयल स्यालुटको 53 इयर्सको।
हो र?
हेर्नुहोस्, त्यो भयो। अब हामीले रोयल स्यालुट देखेको भनेको भाटभटेनीमा एउटा देखेको होइन, एकचोटि 36,000 कति पर्ने के रक्सी रहेछ भनेको रोयल स्यालुटै रहेछ झन् चाहिँ।
त्यो त त्यो सस्तेवाला
त्यो 2-3 वर्षवाला होला के हो, 12 वर्ष हो त्यो।
12 वर्षे
12 वर्षवाला यस्तो च्याप्टे च्याप्टे बट्टामा थियो होइन। त्यो चाहिँ हामीले 36,000सम्मको चाहिँ भाटभटेनीमा देखेको। हेर्नुहोस्, तर त्यत्रो पर्ने हुँदो रहेछ रक्सी। हेर्नुहोस्, त्यो पनि चाहिँ तपाईँको चाहिँ कुच्च्यामा बसेर चाहिँ तपाईँको भनेको पनि सुन्यो। अहिले त्यो चाहिँ तपाईँको चाहिँ ती भन्ने मान्छेको नामै अहिले रोयल सेल्युट भएको छ। हेर्नुहोस्, हो भने अहिले त्यहाँ बट्टा त्यहाँ रहेछन्।
नामै रोयल सल्युट।
हेर्नुहोस्, चिया खानु पऱ्यो भन्यो, अनि कसलाई दुधको चिया, म त दुधको चिया खान्न, कसलाई भनेको, अनि उता देखाएको रोयल स्यालुट बड्डा हो भन्दै थियो। रोयल स्यालुट नामै रोयल स्यालुट भएछ उसको। हेर्नुहोस्, बोधराज न्यौपानेको होइन, त्यो पनि सुन्यो। पैसा गर्ने मेसिन देखियो कि देखिएन भन्नुहोस् त। नेता घर घरमा, हरेकको घरमा बार, मैले तपाईँलाई पहिले भनेको थिएँ कि एकचोटि मन्त्री भइसके पछाडि उसले बाध्यात्मक स्थितिमा हुन्छ कि बार राख्नै पर्छ। त्यो बार आएको रक्सी कति कति हुन्छ हेर्नुहोस्, एक्लैले खान भ्याउँदैन, त्यसै बार त बनाउनै पर्यो। अनि त्यो सबै कुरा नक्कली हो त भने के। हेर्नु, त्यस कारणले गर्दाखेरि यो नेपाली काङ्ग्रेसले आधिकारिक जवाब दिनपर्छ। शेरबहादुर देउवाको सचिवालयले यो चाहिँ तपाईँको चाहिँ एआईको प्रयोग गर्यो, दुरुपयोग गर्यो, के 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 भनिरहेका छन् नि। त्यसो भए ल छानबिन गरौँ नि त, अहिले पनि त्यहाँ होला, छानबिन गर्नु परेन।
त्यो छानबिन त गर्नु पर्यो।
अनि त्यो अन्डरग्राउन्डमा त्यत्रो त्यो के हो त्यो? हेर्नुहोस्, पानी त छैन त्यहाँ फेरि त्यहाँ। हेर्नुहोस्, रिजर्भ ट्याङ्की भए पानी हुन पर्ने, फेरि त्यत्रो रिजर्भ ट्याङ्क पनि हुँदैन। हेर्नुहोस्,
त्यो रिजर्भ ट्याङ्की रे त्यो।
होइन, उहाँले भन्न फेलाउनुहुन्न क्या फेरि, होइन। त्यस कारणले गर्दाखेरि अब यस्ता कुराहरूको हो त्यो, अब यो सबै कुरा त्यही भएर यो चुनावी सरकार होइन कि स्ट्रङ गभर्मेन्ट हो।
त्यही त, यो सरकारले त छानबिन गर्नु पर्यो नि त सर यो कुरा त।
यतिको स्ट्रङ गभर्मेन्ट आजसम्म छैन।
तर सुशीला कार्कीले त यो गभर्मेन्टलाई त चुनावी गभर्मेन्ट चुनावी गभर्मेन्ट भनेर त्यो आन्दोलनको म्यान्डेटलाई नै डिरेल गराइदिनु भयो नि त। उहाँले त यो आन्दोलनलाई नै कमजोर बनाइदिने पो काम गर्नुभयो जस्तो लाग्यो। उहाँ के भन्नुहुन्छ भने चुनावी गभर्मेन्ट हो, हाम्रो काम भनेको छिटो चुनाव गराउने हो भन्नेतर्फ मात्रै उहाँ अग्रसर भएको जस्तो देखिन्छ। र यसमा दलहरूले पनि अब चुनावको विकल्प छैन भनेर आज एमाले पनि भन्यो, माओवादीले पनि भन्यो, I think काङ्ग्रेसले पनि अब चुनाव चुनाव भन्दैछ होइन, केहीले असहमति जनाए पनि। तर मुख्य कुरा त करप्सन थियो, जेनजीको आन्दोलनको नारा। अब यो करप्सनको छानबिन तत्काल गर्नुपर्ने, एउटा उच्चस्तरीय आयोग बनाएर चाहिँ भ्रष्टाचारीहरूलाई जेल कोत्न पर्ने होइन। अनि मैले भने जस्तै त्यहाँ भएको न्यायिक छानबिन आयोग बनाउनु पर्यो त्यो दिन भएको दमनको, र भोलिपल्टको पनि चाहिँ तपाईँको छानबिन आयोग बनाउनु पर्यो। भोलिपल्ट पनि को को घुसपैठियाहरूले चाहिँ जलाए होइन, किन चाहिँ कहाँ चाहिँ राज्यको ल्याप्सेस भयो।
तिनवटा काम
सुन्न, भोलि फेरि अब अर्को एउटा असन्तुष्ट पक्षलाई तपाईँको प्रधानमन्त्री बन्न मन लाग्ला, ऊ आउला जलाइदेला सिंहदरबार, बाँकी रहेको भवन जलाइदेला, उसले बाँकी रहेको अरू भवन जलाइदेला होइन, सैनिक मुख्यालय जलाइदेला, अनि के उसलाई प्रधानमन्त्री बनाइदिने?
अनि हो त। अब यहाँ त के भयो भन्दा कतिपयले बालेन शाहलाई पनि जोडेर भनिरहेको छन् कि मान्छेले, होइन। कुनै बेला बालेन शाहले स्ट्याटसै लेखाएको थिए सिंहदरबार जलाइदिन्छु भनेर, हेर्नुहोस्, उनको इच्छा पुरा भए पनि भनिरहेछन् मान्छेले। हेर्नुहोस् है, जलाउँछु भनेको थिएँ जल्यो, इच्छा पुरा भए पनि भनिरहेछन्।
किन पुरा भएन रहेछ?
हेर्नुहोस्, अब एउटाले स्ट्याटस लेखेर सिंहदरबार जलाइदिन्छु भन्यो, इच्छा पुरा भयो, अब अर्कोले स्ट्याटस लेख्ला, हेर्नुहोस्, अब जलाउनु बाँकी के छ र हुन त, होइन।
भएन र
अब त्योभन्दा माथिल्लो तहको जलाइदिन्छु भन्ला, हेर्नुहोस्, होइन, त्यो जलाउँछु भनेर त्यो जलायो भने फेरि उसलाई प्रधानमन्त्री बनाउने हो त।
अब अर्को धरेर जलाउँछु भन्ला।
त्यसो त्यो होइन। अहिलेको यो सरकारलाई पहिलो म्यान्डेट भनेको 19 गते त्यो कत्लेआम गर्ने त्यो हत्यारा जो जो हो तिनीहरूलाई पहिला कारबाहीको दायरामा ल्याउने, 20 गते हत्या गरिएकाहरू र लुटपाट मचाएकाहरूलाई पनि आन्दोलनकारीमा को कसले लुटपाट मचाए उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, को कसले भौतिक संरचनामा चाहिँ आगो झोसे उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ। किन भन्दा हामीले सडकमा कलाकार पनि देख्यौँ जो जेनजी थिएनन्। हेर्नुहोस्, हामीलाई चाहिँ not allowed भनियो। हेर्नुहोस्, बालेन शाहले नै भने है, फेरि बालेन शाहले नै स्ट्याटस लेखेर उहाँ आफू पनि नजानी र त्यो आन्दोलन नितान्त जेनजीको हो। त्यहाँ सांसद अरू चाहिँ तपाईँको चाहिँ घुसपेटी राजावादी भनेकाहरू हो सबैलाई not allowed
जोकर अभियन्ता सांसद होइन, उहाँले भनेको joker अभियन्ता सांसद नजानु होला भन्नुभएको छ।
भने। तर उनले के भनेन भन्दा टिकटकर नजानु, कलाकार नजानु, एक्टर नजानु, एक्ट्रेस नजानु भनेनन्। तर हामीले त्यो प्रशस्त देख्यौँ भिडियो मार्फत, धेरै चाहिँ तपाईँको चाहिँ कन्टेन्ट क्रिएटरहरूदेखि लिएर धेरै त्यहाँ देख्यौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो विषयमा पनि छानबिन हुनपर्छ। हुँदा हुँदा चाहिँ अब जेनजीको नेता नै 36 वर्षको देखा पर्यो। हेर्नुहोस्, यो छानबिन हुनुपर्छ यो पर्दैन, अर्को कुरा आयो होइन। वास्तविक जेनजीहरू अहिले देखिरहेछन्। हेर्नु त, मदन भण्डारीको झल्को आउने गरी साँच्चै कानुनै बुझेर संविधानै बुझेर जेनजीको माग के हो, यो तहले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने त त्यो प्रवेश दाहाल रहेछ नि। हेर्नुहोस् हेर्नु त शैलीमा बिचरा जुङ्गाको रेखी रामताल देखिया छैन।
खतरा, त्यो त मदन भण्डारीकै शैलीमा बोल्दो रहेछ।
हेर्नुहोस्, तर त्यो तर्क गर्ने शैली र होइन जेनजीको एजेन्डा र जो माग थियो त्यसलाई प्रष्टसँगले व्याख्या गर्न सक्ने र अब हामीले गर्न पर्ने यो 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 भनेर 1 2 3 4 5 भन्न सक्ने त प्रवेश दाहाल बाहेक दोस्रो कोही पनि रहन्छ नि। अरू त सबै चाहिँ तपाईँको चाहिँ ऊ एकजना देखियो हिजो, एकजना बहिनी के हो नाम मलाई थाहा छैन, उनी त राजदूतमा नि 50% हुनुपर्छ जेनजीलाई, संवैधानिक अङ्गमा नि 50% हुनुपर्छ होइन, मन्त्रीमा नि त्यही ढङ्गले हुनुपर्छ, सबै ठाउँमा त्यही हुनुपर्छ भनेर गएछन्। बिचरा राजदूत हुनलाई कति क्षमता चाहिन्छ, उमेर कति चाहिन्छ, पढेर पठाउनु पर्ने क्या। उनी फेरि एमालेको जेनजी रहेछन्, अहिले सोसियल मिडियामा आइरहेछ होइन, होइन
त्यो नभन्नु, त्यो फेरि अब गाली खाइन्छ। उनी पनि लको स्टुडेन्ट होइन,
तर देखिया छ नि त होइन एमालेको चाहिँ होइन अखिलको भनेर,
अभियन्ता होइन, उहाँ केपी बासन निकै धेरै निकट हुनुहुन्थ्यो।
होइन अखिलको भनेर देखिया छ, निकाल्यो नि त त्यहाँ, त्यो त स्पष्टीकरण दिनु पऱ्यो नि ती बहिनीले।
अखिल जेनजी भनौँ न त,
हो अखिल जेनजी, अखिल जेनजी रहेछ।
नेवीसङ्घ जेनजीले त रामधुलाई खायो नि त्यहाँ भने,
राम देवीसँग तिमी पनि अखिल जेनजी हो। हेर्नु म झोले भनेर लेखा देखेन तल पोस्टरै आयो त उनको पनि होइन।
त्यो पनि अखिल हो।
रिपोर्टर्स क्लबमा हानाहानको परिस्थिति भयो एउटा। अर्को कुरा चाहिँ कमसेकम त्यो प्रवेश दाहाल भन्ने भाइसँग यी जेनजीहरूले त्यो सुदन गुरुङदेखि यी सबैले सिक्नु पऱ्यो क्या। सुदन गुरुङको पनि थुत्नु ठिक छैन। हेर्नुहोस्, च्यालेन्ज दिन्छन्, सेनालाई च्यानल दिने, घले राष्ट्रपतिलाई च्यानल दिने, घले प्रधानमन्त्री सुशीला कार्की प्रधानमन्त्री अघिल्लो दिन बनायो खुट्टा ढोगे, भोलिपल्टै चाहिँ सडकमा चाहिँ राजीनामा माग्नुतिर लागिसक्यो।
अब आज गइसक्यो शीतल निवासमा उहाँ
हेर्नुहोस्, अब आज फेरि शीतल निवासमा सँगसँगै चियर्स गर्न गइसक्यो।
सुटेड बुटेड भएपछि सत्ता भने सत्ता हो, 1000 रुपियाँ पनि भत्ता हो भन्थ्यो मेरो साथीले होइन।
हेर्नुहोस्, त्यो रहेछ।
त्यो
त्यस कारणले गर्दा यो के बुझ्नु पऱ्यो भन्दा अब संवैधानिक निकायहरूमा कति वर्ष हुनुपर्छ, क्षमता कति चाहिन्छ, योग्यता कति चाहिन्छ बुझ्नु पर्दैन। जे पनि चाहिँ तपाईँको चाहिँ होइन पाइहाल्छ कि भनेर घडाप्प पाइहालौँ भनेर चाहिँ जानुहुन्छ त भने हुँदैन।
पाएसम्म कतिचोटि
कमसेकम त्यो भाइ होइन विराटनगरतिरको भाइ रहेछन्, परमेश दाहाल भन्ने काठमाडौँमा छन्। म त्यो भाइलाई अनुरोध गर्छु यी जेनजीहरूलाई सबैलाई एक ठाउँमा भेला बनाएर होइन अब राष्ट्रिय सभागृह चाहिन्छ, राष्ट्रिय सभागृहमै तालिम दिनु पऱ्यो क्या यी जेनजीहरूलाई होइन।
त्यो सुरुमा अन्तर्वार्ता दिन विराज ढुङ्गाना भन्ने भाइ हेर्नु न,
हो हेर्नु त कहाँ गएको भयो बिचरा उनी। अर्को एकजना के पाण्डे भन्ने बहिनी पनि थिइन्, हेर्नुहोस्, हो तिनी पाण्डे भन्ने बहिनी पनि थिइन्, हेर्नुहोस् अनुजा पाण्डे भन्ने होइन।
होइन उनी त पाण्डे त जानुभएको थियो के अरे प्रधानमन्त्रीको शपथ, तनुजा पाण्डे
त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ एमालेको चाहिँ महेश बस्नेतले अहिले चाहिँ भाषण गरेर सुने मैले, सुदन गुरुङ र अर्को के के गुप्ता भन्ने भाइ हाम्रो सम्पर्कमा आइसके, अब उनीहरू केही समयमा एमालेमा फर्किन्छन् भनिसकेका छन्। तपाईँले सुन्नुभयो नि होइन?
होइन, बब्लु र उसको अब बब्लु भाइ त हामी पनि चिनिरहेकै मान्छे हो।
ए अँ बब्लु गुप्ता अरे अँ
बब्लुको र महेश बस्नेत दाजुको राम्रै रिलेसन छ, त्यस मार्फत उहाँहरूले कन्ट्याक्ट गरिसक्नुभयो।
ए ए अँ
सुदन भाइले महेश अङ्कल चाहिँ हाम्रो नाम लिँदै हुनुहुन्थ्यो, अलिक बढी उफ्रिँदै हुनुहुन्थ्यो भनेर अस्ति कता इन्टरभ्यू दिएको अरे।
अँ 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 भन्दै हुनुहुन्थ्यो भोलि हाम्रै पार्टीमा आउने भनेर महेश बस्नेतले भनिसके।
त्यस पछाडि हामी नै आउँ त
हेर्नुहोस्, भनिसके पछाडि यो भन्ने वातावरण त दिन हुन्थेन नि कमसेकम उहाँहरूले पनि। त्यस कारणले गर्दाखेरि म के भन्छु भन्दा त्यो प्रवेश दाहाल भन्ने भाइले यी जेनजीहरूलाई सबैलाई बटुलेर एक हप्ता जतिको चाहिँ क्लास दिन पऱ्यो क्या।
अनि तर क्याबिनेटमा एउटा जेनजी चाहिँ चाहिन्छ कि सर, त्यो मिराज ढुङ्गाना जस्तो होइन, यो प्रवेश दाहाल जस्तो, अझ त्यो तनुजा पाण्डे जस्तो होइन, एउटा त चाहियो नि, कोही पनि छैन भनेपछि त्यत्रो रगत के त्यो खोलामा बगेन?
हेर्नुहोस्, अनि त्यो त होइन चाहिन्छ हो। अब हेर्नुहोस् है, हो ल हेर्नु त, त्यो त म के भन्छु भन्दा 33% चाहिँ कमसेकम चाहियो। 11मा हेर्नुहोस् कमसेकम 4जना चाहिँ जेनजीबाट प्रतिनिधित्व हुनैपर्छ होइन।
सुशीला कार्की आमाले पनि त त्यही जेनजीको रगतले यो उपलब्धि पाउनु भयो नि त,
हो त नि, सोध्नु भएको थियो र उहाँले पनि यो देशको प्रधानमन्त्री होला भनेर। अनि हो त, लासको चाङमाथि बसेर चाहिँ तपाईँ सत्तामा पुग्नु भएन र।
तिनकै रगतमा होइन त।
हेर्नुहोस्, मिल्दै मिल्दैन, मिल्दै मिल्दैन।
अनि तिनलाई बाइपास गर्न मिल्छ अहिले? नसुने जस्तो गर्न मिल्छ?
उहाँले के गर्नुपर्छ भने आधिकारिक मान्छे खोज्नुपर्छ। उहाँ प्रधानमन्त्री हुनुभयो नि, उहाँले आधिकारिक जेनजीको खोज्नुपर्छ क्या। हेर्नुहोस्, त्यो पछि आउने चाहिँ तपाईँको चाहिँ जेनजीको नाममा काम गर्ने कालो मकै खाने भालु त्यो होइन। हेर्नुहोस्, सुदन गुरुङलाई किक आउट गरेर असली जेनजी जसले कार्यक्रम गर्नको निमित्त सिडिओ कार्यालयबाट अनुमति लियो नि, त्यहाँ दुईजनाको त्यो सही छ, एकजना के यादव छ हो, ती दुईजनालाई बोलाउनु पऱ्यो पहिला।
छ नि, एकजना यादव अनि एकजना के छ
हेर्नुहोस्, त्यस पछाडि जेनजीको अभियानकर्ता हामी हौँ भनेर पहिलो अन्तर्वार्ता दिने ती पाण्डे बहिनी र के ढुङ्गाना, विराट ढुङ्गाना, उहाँहरूलाई यी चारजनालाई बनाइदियो भइहाल्यो नि मन्त्री।
मिराज ढुङ्गाना।
हेर्नुहोस्, तर मार्न अरू आए त जुनसुकै व्यवस्था आए पनि
अब अहिले त यहाँ निकोलस भूषाल त म मन्त्री बन्छु भन्दैछन्, यता अर्को के रे खगेन्द्र सुनार मन्त्री रे, हेमराज थापा मन्त्री रे, जेनजीको नाममा
कहाँ यहाँ नाम यहाँ त चाहिँ तपाईँको चाहिँ धेरै नाम चाहिँ तपाईँको चाहिँ उ गरिरहेको छ क्या, प्रस्ताव गर्ने, प्रचार गर्ने क्या, प्रचार गरिरहेछ।
उहाँ पुण्य गौतमलाई पनि कसले बधाई भनेर लेख्दै थिएँ।
हेर्नु हो र, अनि लिएर त अनि त्यस कारणले गर्दाखेरि यो चाहिँ के रहेछ भन्दा हरेक आन्दोलनमा वास्तविक आन्दोलनकारी भन्दा तरमारा वर्गहरू हाबी हुने। हेर्नुहोस्, अवसरवादी तरमाराहरू। अब अहिले पनि के भयो भन्दा तरमाराहरू नै हाबी भयो। हेर्नुहोस्, त्यस कारण अब यो चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीज्यूले पनि बङ्गलादेशमा अरू अरू देशमा जस्तै जसरी त्यहाँ विद्यार्थीहरूलाई पनि सोध्यो, विद्यार्थीहरूको प्रतिनिधित्व भयो नि बङ्गलादेशमा पनि, त्यसै गरी यहाँ जेनजीको प्रतिनिधित्व हुनपर्छ। बिस्तारै सिकिहाल्छन् नि, होइन? कसले चाहिँ तपाईँको सुरुमै सिकेर आएको हुन्छ र? तपाईँ वर्षमान पुन जसले उल्टो सुल्टो चप्पल लाउन जान्थेनन्, सत्य कुरा गरेँ मैले यो, कसम यो बत्ती छ यार, उल्टो सुल्टो चप्पल छुट्याएर लाउन जान्थेनन्, देशको गृहमन्त्री पनि भयो, अर्थमन्त्री पनि भयो, हेर्नुहोस् ऊर्जा मन्त्री पनि भयो पटक पटक।
साँच्चै भने
ओनसरी घरती जसले बिहामा खाली खुट्टा बिहा गर्नुभएको छ, चप्पल लाउन पाउनु भएको छैन, सभामुख चलाउनु भयो त। हेर्नुहोस्, हामीले त्यति बेला गुरिल्लाहरूले चाहिँ तपाईँ बन्दुक चला हातले कहाँ चलाउनु सक्छ भने होइन, खै त राम्रो चलाउनु भयो त। हेर्नुहोस्, त्यहाँदेखि त अनुभवले गर्ने कुरा हो, बिस्तारै खारिँदै जान्छ, ब्युरोक्रेसी छ, कर्मचारीले सिकाउँछ। हेर्नुहोस्, कसले सोचेको थियो र?
होइन, अनि
शक्ति बस्नेतले गृहमन्त्री चलाएको देश हो यो, के कुरा गर्नुहुन्छ तपाईँ?
होइन जेनजी
शक्ति बस्नेत तुलनात्मक हिसाबले शक्ति बस्नेतभन्दा तर्कको हिसाबले अलिक बढी छन् होला यो चाहिँ तपाईँको प्रवेश दाहाल भाइ। हेर्नुहोस्, त्यति बेलाको शक्ति बस्नेतभन्दा अझै बढी चाहिँ तार्किक मान्छे छन्।
होइन, उनीहरू पोलिटिकल लाइनबाट आएको, त्यसो भए मिनिमाइज गर्नु त मिल्दैन, उनीहरू अलिकति पोलिटिकल लाइनमा खारिएरै आएको।
ठिक छ,
तर पनि जबसम्म सरकारमा जेनजीको प्रतिनिधित्व हुँदैन, जेनजीले यो सरकार चाहिँ हाम्रो आन्दोलनको प्राप्ति हो भनेर कसरी अपनत्व लिन सक्छ?
तपाईँ मान्नुहोस्, अब यो बिस्तारै ल्याङ्गरिङ गरिँदैछ नि, हेर्नु होला जेनजीको यो उपलब्धि हाइज्याक हुन्छ,
भइसक्यो भन्दै हुनुहुन्छ उहाँ डाक्टर दीक्षित।
अनि हाइज्याक हुन्छ क्या यो। हेर्नुहोस्, यो ल्याङ्गरिङ गरेको पनि त्यही भएर हो। अब हेर्नु होला, एमालेको तर्फबाट, काङ्ग्रेसको तर्फबाट, माओवादीको तर्फबाट मन्त्रीहरू जान्छन्। हेर्नुहोस्, अहिले कुरा उठिसक्यो। हेर्नुहोस्, अब कतिपय कुरा भन्नै हुँदैन तपाईँलाई अहिले, किन चाहिँ मिडियामा भन्नु, किन नेगेटिभ इम्प्याक्ट पार्नु। हेर्नुहोस्, पार्टीबाट चाहिँ तपाईँको चार नाम आउँछ। हेर्नुहोस्, अब पार्टीको सिफारिसमा पार्टीले छानेका पूर्व सचिवहरू आउँछ, कसको लागि काम गर्छ? हेर्नुहोस्, हामीलाई थाहा छैन। अहिले निजामती कर्मचारी सेवाभित्र बाहुल्यता कस्तो छ एमालेको, दोस्रो को छ काङ्ग्रेस, तेस्रो माओवादी, होइन? रिटायर कर्मचारी आयो भने को हुने हो? उनीहरू आउने हो। हेर्नुहोस्, हामीले अहिले पृष्ठभूमि हेरौँ न, अहिले भएका मन्त्रीहरूको पनि पृष्ठभूमिहरू मान्छेले भनिरहेछन् कहाँ कहाँबाट पृष्ठभूमि छ उहाँहरूको, होइन? मैले अघि भनिहालेँ गृहमन्त्री विषयमा त उहाँले चलाउन सक्नुहुन्न। हेर्नुहोस्, गृह मन्त्रालय जस्तो व्यक्ति चाहिँ तपाईँको चाहिँ पद कानुनबाट आउने मान्छेले गर्ने होइन, उहाँ कानुन मन्त्री हुन उपयुक्त हो कि? कानुन मन्त्रीको निमित्त उहाँ फर्स्ट क्लास ओमप्रकाश अर्याल, तर उहाँलाई गृह प्रशासन अब कसको आशीर्वाद हो? हेर्नुहोस्, तपाईँले जे सोच्नु भएको छ उहाँको आशीर्वाद होइन रहेछ, मैले बुझेअनुसार। हेर्नुहोस्, मैले बुझेअनुसार खै मलाई त्यो चाहिँ विश्वास लागेन, मैले जहाँ बुझेँ उहाँले त्यो भन्नु भएन।
ए बालन शाहको होइन
हेर्नुहोस्, उहाँहरूको त्यति अहिले बोलचाल पनि छैन अरे। हेर्नुहोस्, जुन ढङ्गको भन्ने पहिला थियो नि, कानुनी सल्लाहकारबाट राजीनामा दिइसके पछाडि त्यति राम्रो सम्बन्ध पनि छैन अरे उहाँहरूको।
हो र?
आवश्यक पऱ्यो, काम पऱ्यो, यसो हाई हेल्लो होइन भने अरू त्यस्तो छैन भने मैले त्यो सुनेँ। हेर्नुहोस्, धेरै वर्षदेखि अर्कै मान्छेसँग सम्बन्ध भएको कारणले गर्दाखेरि त्यो रिलेसनको आधारमा पो उपहार पाएको भन्ने पनि सुने। हेर्नुहोस्, के हो हेर्नु, त्यस कारणले गर्दाखेरि यहाँ त धेरै चिज हुन्छ, रात रहे औराह पलाउँछ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पलाइ नै सक्यो।
अग्राख त पलाइसक्यो नि अब।
किन भन्दा अब चाहिँ एक हप्ता हुन लागिसक्यो, अनि 3जनाबाट 4जना हुन सकेको छैन त जम्मा 11जना हो नि। यो त एमाले काङ्ग्रेस माओवादीले सरकार बनाए जस्तो भएन र भने के, त्यति बेला पनि यस्तै हुन्थ्यो। बरु त्यति बेला बरु चाहिँ एकै दिन पहिलो दिन बरु 5-6 जना मन्त्रीले शपथ ग्रहण गर्थे।
होइन, अहिले त फेरि उहाँको हात खुट्टा बाँधिएको छैन नि, उहाँ त आन्दोलनको म्यान्डेटले प्रधानमन्त्री बन्नु भएको हो।
अनि
यो संविधान अन्तर्गत बने पनि अहिले संवैधानिक रूपमा चल्नुपर्छ भन्ने छैन होइन, तर संविधान अन्तर्गतै रहेर पनि उहाँ त फ्रिली क्याबिनेट एक्सपान्ड गर्न पनि उहाँ ओपन हुनुहुन्छ, रिझाउनु पनि छ र?
हो अनि कसैलाई रिझाउनु पर्ने छैन। हेर्नुहोस्, कसैलाई खुसी पार्नु पर्ने छैन, मात्र जनतालाई खुसी पार्दा हुन्छ। फलानु पार्टीको पऱ्यो फलानु पार्टीको परेन भन्नु पर्ने अवस्थै छैन। नेताको पऱ्यो नाताको पऱ्यो ब्रिफकेस ल्याउनु पऱ्यो अर्को पऱ्यो भन्नु पर्ने स्थिति नै छैन। हेर्नुहोस्, तर उहाँले क्षमतावान व्यक्ति ल्याउनु पर्ने छ। आँट गर्नुभएको छ, अस्ति अन्तर्वार्तामा पनि भन्नुभएको छ, कुलमान जस्ता हिराहरू छन्, अर्को चाहिँ तपाईँको रामेश्वर खनाल जस्ता हिराहरू छन् मसँग, उहाँले त्यो भन्नुभएको छ। अब उहाँले गर्नुहोला, हामीले अपेक्षा गरौँ, तर जेनजीको माग चाहिँ सम्बोधन हुनपर्छ। फेरि चाहिँ तपाईँको चाहिँ जेनजीको माग सम्बोधन नहुने परिस्थिति सिर्जना भएर
अनि तपाईँले भने जस्तो हो, यदि ओम प्रकाश अर्याल चाहिँ बालेन शाहको आशीर्वादले चाहिँ गृहमन्त्री बनेका होइनन् भने त हर्क साम्पाङले एकोहोरो नारा किन लगाइरहेका त?
अब चाहिँ अब त्यो म बुझ्दिनँ होइन। उहाँहरूले पनि अब यसरी चाहिँ एक अर्कामा आरोप प्रत्यारोप नलाइदिरहेको भए हुन्थ्यो। उनले चाहिँ मलाई वास्तवमा लाग्छ के लाग्छ भन्दा स्ट्याटस जो आयो बालेन शाहको जेनजी आन्दोलन भइरहँदाखेरि होइन, अनि मान्छेले जे बुझिरहेछन् कि यो सरकारको पछाडिको चाहिँ तपाईँको चाहिँ हिडन पात्र भनेको बालेन शाह भन्ने कुरा पनि बुझिरहेछन् होइन। अब मैले पाएको सूचना गलत पनि हुनसक्छ, हर्क साम्पाङले भनेको सही पनि हुनसक्छ होइन। सूचनाको कुरा गरे हो हामीले त, मलाई पनि त गलत सूचना दिए हुनसक्छ नि त होइन।
हुनसक्छ।
हर्क साम्पाङले सही सूचना पाएको पनि त हुनसक्छ। फेरि हर्क साम्पाङको त बालेन शाहसँग पटक पटक भेटघाट भएको छ, मेरो त भेटघाट पनि भएको छैन। टेलिफोन संवाद पनि उहाँहरूको पटक पटक भएको होला, मेरो त त्यो पनि छैन। त्यस कारण मैले भन्दा बढी त बालेन शाहलाई उहाँले बुझेको पनि हुनसक्छ। हेर्नुहोस्, उहाँ त फेरि देश यस्तो सङ्कटको घडीमा पर्दाखेरि कोही सम्हाल्न तयार भएन, म सम्हाल्छु भनेर धरानबाट आए, दिएको भए पनि हुन्थ्यो। हेर्नु, त्यो पनि दिएन। त्यस कारणले गर्दा यी सबै कुरा हुनसक्छ। तर मैले के भनिरहेको छु भन्दा मैले पाएको सूचना चाहिँ अलिक फरक किसिमको छ, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब यो किन भइरहेछ, जेनजीको माग किन सम्बोधन हुनलाई आलटाल गरिरहेको छ? र अर्को कुरा चाहिँ त्यो घटनामा जसले घटायो त्यत्रा चाहिँ होनाहार युवाहरूको ज्यान गयो, अनि त्यो घटनाको छानबिन गर्नको निमित्त आयोग गठन गर्नको निमित्त किन ढिला भइरहेछ? हेर्नुहोस्, अब जेनजीले अल्टिमेटमका साथ अल्टिमेटम दिनुपर्छ। अब अल्टिमेटम, घन्टाको अल्टिमेटम, 24 घन्टे अल्टिमेटम हो कि 48 घन्टे अल्टिमेटम हो, आजकै दिनबाट अल्टिमेटम दिएर पहिलो 19 गते र 20 गते जति युवाहरूको 23 र 24 गते 8 र 9 तारिकको दिन होइन, जति युवाहरूको कत्लेआम गर्यो त्यो घटनाको निष्पक्ष छानबिन हुनपर्छ।
23 र 24
तत्कालीन प्रधानमन्त्रीले जो चाहिँ स्वचालित हतियारको कुरा गर्नुभएको छ त्यो पनि छानबिन हुनपर्छ। र भोलिपल्ट जो विध्वंस गरियो आन्दोलनकारीको नि तर्फबाट त्यो पनि छानबिन हुनुपर्छ, कारवाहीको दायरा हुनुपर्छ। यो कुराको निमित्त चाहिँ जेनजीले अब नो if no but कहीँ कतै पनि सौदाबाजी नगरिकन अल्टिमेटमका साथ अगाडि बढ्नुपर्छ। होइन भने हेर्नुहोस्, चनिन्दको त्यत्र चाहिँ तपाईँको घाइते अपाङ्ग मृतकै 17,000, सत्य निरूपण तथा छानबिन आयोग कता गयो, मेलमिलाप आयोग कता गयो, म फेरि सम्झाइदिन्छु।
अहिलेसम्म कम्प्लिट भएको छैन।
बेपत्ता तथा घाइतेहरूको कुरा के भयो, कहीँ के भयो, यही हुन्छ।
माओवादीले त एकलौटी सरकार पाएको थिएन नि त्यति बेला, अहिले त पाएको छ नि त एकलौटी सरकार।
अनि त्यति बेला त कमसेकम मिलाउनु पर्ने थियो, काङ्ग्रेस र चाहिँ एमाले त्यति बेला चाहिँ साथ दिएनन् होला भन्ने भयो होइन भन्नुहोस् त। तर अब अहिले त्यो पनि छैन।
अहिले त ड्याङ ड्याङ हान्दा हुन्छ।
अनि आँट गर्ने हो भने पहाड पल्टन सकिने अवस्था छ, पहाड ल्याम्मे पल्टन सकिने अवस्था छ।
टेलिभिजनहरूले रिपोर्ट बनाइसके, अब नेताहरूको भागाभाग हुन्छ, सब भ्रष्टहरू जेल जान्छ भनेर रिपोर्ट बनाइसक्यो, यता केही पनि बन्दैन।
हो ल हेर्नुहोस् त, यता चाहिँ तपाईँको चाहिँ नेताहरू जनसंसद भवनको वरिपरि घर खोज्दै हिँडेका छन्, ल के को भाका।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।